के अरे सरकारी काम
एङ्गलको कुरो चाहिँ
प्रसाद भाइ खतरा है।
यो बलमान पर्जा हो। यो म यो परिचय पत्र लिन आएको हेर्नुहोस्। गाउँमा यसो परिचय पत्र खुलेछ भन्थ्यो अस्ति, गाउँपालिका गएको थियो, त्यो बेला आफू भ्याइएन, फेरि आज यता आइरहेको। मेरो थियो, अरू गइसक्यो, म मात्रै बाँकी छु अहिले।
ए
दाहिने हातको बुढी औँला उठा त, टक्क राख है, चोर औँला लिएन, फेरि गर, सफा गरेर राख। अर्को हातको बुढी।
यहाँबाट हुन्छ भोट हाल्न आफ्नो जिल्लामा जान्छ कि आउट त्यो छ नि त अहिले 77 जिल्लामा आउट रजिस्ट्रेसन गर्छ, आफू बसेको ठाउँमा दर्ता।
ए ए आउट ए हो, ठिक, हुन्छ हुन्छ हुन्छ।
त्यही बेला पनि यस्तो नागरिक नै आएको छ क्या हुम्ला।
टोकन पाउनु भयो?
मिडिया कुन चाहिँ अरे?
नाम जनक कार्की, हुम्ला। धेरै सहज तरिका हो, हामीले चाहिँ हुम्ला पुग्नु पर्थ्यो यहाँ पढ्ने विद्यार्थी मान्छे है, यहाँबाट एकदम सहज भएको छ। हाम्रो पार्टनरहरू छ, त्यस्तै धेरै त छैन, पढ्ने अध्ययन क्रममा आएको यहाँ चितवनमा दुई चारजना साथीहरू छ हाम्रो।
हामी त आज एकजनाले हान्थ्यौँ यहाँ त, हाम्रो फुल फेजमा काम गरेको दुईजना।
यो मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम 2078 भन्ने लागू भयो। त्यसको मङ्सिरको 17 गतेबाट चाहिँ अत्याधिक भिड छ। हामीसँग ल्यापटपको सङ्ख्या भनेको 8वटा मात्रै हो। रत्नगर, राप्ती र खैरिनबाट त्यहाँबाट पनि दिनको 250-300को दरले दर्ता भएको छ। हामीसँग यहाँ 3टा ल्यापटप मध्ये एउटा चाहिँ आउट डिस्ट्रिक्ट रजिस्ट्रेसन र दुईवटा चाहिँ यहाँ चाहिँ मतदान यहीँको चाहिँ चितवन जिल्लाबाटै मतदाता हुने। हाम्रो दिनमा 250देखि 300 जना र ओडिआर चाहिँ 25देखि 40 जना दर्ता भएको छ र जिल्ला प्रशासन कार्यालयबाट नि 100 जना दर्ता भएको छ र हाम्रो इलाका प्रशासन माडीबाट नि हाम्रो चाहिँ यही पुसको 5 गतेबाट त्यहाँ पनि दर्ता शिविर राखेको छ। त्यहाँ पनि दिनको 70-80 दर्ता भइरहेछ। अहिलेसम्म यो कार्यक्रम भएपछि हाम्रो 14देखि 15 हजार मतदाता थपिएका छन्।
ए
मतदाता शिक्षा त पुगेको नि हो। यो कोभिडले गर्दा 76 सालमा नि हाम्रो चैत वर्षमा कोभिड भयो, वडा स्तरमा सङ्कलन भएन। 77 सालमा नि बन्दाबन्दी भयो, 3-4 महिना बन्दाबन्दी हाम्रै कार्यालय पनि रोकियो र 2 वर्ष निरन्तर रोकिनाले गर्दा 81 यो निर्वाचनको फेरि आयोगले पनि अब सरकार समक्ष 14 र 22 गते सिफारिस गरेको छ भन्ने आएको कुरो, त्यसले गर्दा नि अत्याधिक मतदाताहरू चाहिँ बढिरहेका छन्।
छ म्यानेज गर्न।
हामीले टोकन अहिले भर्खरै पनि बाँडिरहेको छौँ। अब हामीले 30जना पुरुष, 30जना पुरुष र 35जना महिलालाई टोकन बाँडेका छौँ।
ए।
अरू चाहिँ तपाईँहरू आज भ्याइँदैन, भोलि चाहिँ बिहानै आउनु होला टोकन लिनलाई 9 बजे भनेर हामीले आह्वान गरेको छौँ। एक दिनमा 270देखि 80।